गर्नुहोस्। आफ्नो मेहनत र समर्पणको परिणाम स्वरूप केही समयमा ऐना हेर्दा तपाईले समतल पेट देख्नुहुन्छ, आफ्नो सारा शरीर फुर्तिलो पाउनुहुन्छ, मन परेको लुगा छानी छानी लगाउन सक्नुहुन्छ अनि हिजोभन्दा आज आफूमा सकारात्मक परिवर्तन पाउनुहुन्छ। वाह, कति अद्भुत हुन्छ होला त्यो निकट भविष्य। के यसरी तपाईले कल्पना गर्नुभएको छैन र? नियमित योग व्यायाम गर्नु, वेट लुज गर्नु, बेली फ्याट पगाल्नु यो केवल देखाउनको लागि मात्र होइन। पेटको बोसो घटाउनुको धेरै स्वस्थ लाभहरू छन्, जसमा मुटुको रोग र मधुमेहको जोखिम कम गर्न पनि समावेश छ। यस्तो हुन तपाईले व्यायामलाई आफ्नो दैनिक दिनचर्याको अनिवार्य भाग बनाउन आवश्यक छ। आफूलाई मनपर्ने कपडामा आत्मविश्वासका साथ देखिन, जिन्दगी सजिलोसँग चलाउन र आफ्नो चाहनाहरूलाई पछ्याउनको लागि थप ऊर्जा हुने सपनाहरूको बारेमा सोच्नुहोस्। दैनिक रुटिन बनाई त्यस प्रक्रियालाई अँगाल्नुहोस्। प्रत्येक थोपा पसिना र हरेक सानो प्रयास तपाईको भविष्यको लागि लगानी हो भन्ने जान्नुहोस्। साना व्यवस्थापन गर्न मिल्ने लक्ष्यहरूबाट सुरु गर्नुहोस् र आफ्नो प्रगतिको उत्सव मनाउनुहोस्। निरन्तरता महत्त्वपूर्ण छ। कार्डियो र स्ट्रेन्थ ट्रेनिङ शक्ति प्रशिक्षणका अभ्यासहरू समावेश गर्ने दिनचर्यामा प्रतिबद्ध हुनुहोस्। आफूलाई दौडिन, वजन उठाउन वा योग गर्न कल्पना गर्नुहोस्, त्यो समतल पेटको कल्पना गर्दै। यस दृष्टिले तपाईको दृढतामा इन्धन थप्नुहोस्। याद गर्नुहोस्, यात्रा सधैँ सजिलो हुने छैन, तर परिणामहरू यसको लायक छन्। यस्तै लक्ष्य भएका सहयोगी मित्रहरूसँग घेरिनुहोस् वा फिटनेस समूहमा सामेल हुनुहोस् ताकि प्रेरित रहन सक्नुहुन्छ। अन्तिम लक्ष्यमा आफ्नो ध्यान राख्नुहोस् र असफलताहरूले तपाईलाई निराश नगरोस्। यसको सट्टा तिनीहरूलाई पुनः बलियो भएर फर्किनका लागि आधारशिला बनाउनुहोस्। राम्ररी हाइड्रेट हुनुहोस्, सन्तुलित आहार खानुहोस् र तपाईको शरीरलाई पुनर्स्थापन गर्न आवश्यक आराम दिनुहोस्। यी बानीहरूलाई दिनचर्याको रूपमा परिणत गरेर तपाई केवल आकर्षक फ्ल्याट बेली वा एब्सतर्फ मात्रै काम गर्दै हुनुहुन्न, स्वस्थ र अनुशासित जीवनको उदाहरण पनि बन्दै हुनुहुन्छ। आफूलाई धकेलिरहनुहोस्, प्रतिबद्ध रहनुहोस् र हेर्नुहोस् कसरी तपाईका सपनाहरू वास्तविकतामा परिणत हुन्छन्। तपाईको भविष्यको आत्माले आजको दृढता र समर्पणका लागि तपाईलाई धन्यवाद दिनेछ, सलाम गर्नेछ र जय जयकार गर्नेछ। र अन्तमा यहाँहरू सदा झैँ स्वस्थ रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला भन्दै नमस्ते।